कापीको पाना झैँ जहीँ तहीँ कोरिएको छु। म बेवारिसे चौपाया झैँ सडकमा छोडिएको छु।
नमस्ते, म राजन केसी। म चाहिँ पोखरादेखि। अहिले चाहिँ इन्टेरियर डिजाइनिङ र साथसाथै म्युजिकलाई पनि मैले सँगसँगै लग्ने प्रयास गरिरहेको छु।
पोखराको लोकल हामी स्थानीय बासिन्दा, चाहिन्छ टिमुरको छो फेन्जाको आलु उसिन्दा।
मैले चाहिँ लगभग 2016देखि ऱ्याप चाहिँ लेख्न सुरु गरेँ। अनि त्यो बेलामा चाहिँ हामीले घरमै अब हेडफोनहरू लगाएर ल्यापटपमा नर्मली रेकर्ड गरेर त्यसरी गरिन्थ्यो र बिस्तारै बिस्तारै गर्दै जाँदाखेरि स्टुडियोहरू चिनजान भयो अनि म्युजिक प्रड्युसरहरू पनि चिनजान हुँदै गयो। यसरी चाहिँ मैले ऱ्यापको जर्नीलाई अहिले ल्याइरहेको छु। म इन्सपिरेसन चाहिँ मेनली एमिनेम अनि यम दाई, लाउरे दाई र एमसी फ्लो दाईहरू। अहिलेको समयमा चाहिँ मजाले करियर छ जस्तो लाग्छ, होइन?
हो भने झुक्केर बिहे गर्नु हुँदैन, बिहे गर्नु हुँदैन।
नेपालकै अब फर्स्ट एभर रियालिटी सो हो। यसले चाहिँ हाम्रो मेन स्ट्रिममा हिपहप चाहिँ अहिलेसम्म हामी अन्डरग्राउन्ड अन्डरग्राउन्ड भनेर आउँछौँ।
पैसाकै पूजा गर्दा गर्दै माथि जाने बेला
जुन मेन स्ट्रिममा इन्ट्रोडक्सन गर्ने काम चाहिँ नेपपको श्रीपेजले गर्छ जस्तो लाग्छ। सो जुन यो सो प्लेटफर्म क्रिएट गरिदिनु भयो, नेपपको श्रीपेज सम्पूर्ण टिमलाई नै म धेरै धेरै धन्यवाद भन्न चाहन्छु।
म एउटा ऱ्यापर, समाजले भन्छ ट्यापे, जे देख्छु त्यही लेख्छु, गर्छु परिवर्तन ऱ्यापले, मुख छाड्छु रिस उठ्दा, सिकाएको यही समाजले हाल्दे कानमा औला टाउको दुख्ला मेरो यो आवाजले, किन हामीलाई हेर्ने नजर अति फरक छ, फरक छ। हामी पनि सङ्गीत गर्छौँ, यसमा के छ समस्या? उजाड हाम्रो इन्डस्ट्रीमा कहिले आउला बसन्त? ऱ्याप हान्दा घरका भन्छन् जा बरु बसन्त। गाजा गोटी मात्र होइन, राम्रो पनि लेख्ने गर्छौँ, सङ्गीत बारे भन्छौँ कुरा जे वरिपरि देख्ने गर्छौँ, सत्य कुरा बोल्दा यहाँ प्रहरीले तुल्ला। हामी कलाकार हो सर, होइन टोले गुन्डा। तुला पनि च्यातेको होला हाम्रो पहिरन, फरक बाटो हिँड्छौँ हामी, त्यही नै हाम्रो पहिचान। समस्या होला तँलाई तमाथि नै खोट देख्छु, ठुला बडालाई होला समस्या तेरै बारे लेख्छु, किनकि एउटा ऱ्यापर समाजले भन्छ ट्यापे, जे देख्छु त्यही लेख्छु, गर्छु परिवर्तन ऱ्यापले, मुख छाड्छु रिस उठ्दा, सिकाएको यही समाजले हाल्दे कानमा औला टाउको दुख्ला मेरो यो आवाजले। म एउटा ऱ्यापर, समाजले भन्छ ट्यापे, जे देख्छु त्यही लेख्छु, गर्छु परिवर्तन ऱ्यापले, मुख छाड्छु रिस उठ्दा, सिकाएको यही समाजले हाल्दे कानमा औला टाउको दुख्ला मेरो यो आवाजले।
Alright, good seeing you here once again, bro, है। सेम हुक भयो, मेबी अलिकति एक दुईवटा शब्द मात्रै चेन्ज गर्यो भने पनि अलिक डिफ्रेन्ट सुनिन्छ क्या, होइन? जस्तो तिमीले लास्टमा चेन्ज गरेको थियो नि, सुरुमा म ऱ्यापर भनेको थिएँ, पछि चाहिँ ऱ्यापर मात्रै भन्यो नि त। So that is anybody, होइन? सो या, सबै बिटमा छ, everything was clear to me.
मेरो साइडबाट I don't think you have anything to worry about. I like the hook, होइन? हुक पनि क्याची छ, easy to remember, stays with you, flows, everything is on beat, confidence is on par. So yeah, man, good stuff from my side. Mr. D?
मलाई पनि त्यही लागेको खासमा होइन, फ्लोहरू पनि दामी नै छ होइन, अनि त्यो हुक पनि अति क्याची जस्तो मलाई फिल भइरहेको थियो क्या। अनि त्यो टणाङ ट्याङ टणाङ टणाङ यो टाइपको फ्लो हानेको थियो नि होइन, त्यो फ्लो पनि अति मलाई मन परेको थियो कि। अनि अरू भनेको त्यही हो, भाव छ गीतमा होइन। अब यो ठाउँमा टेक्निकलिटिज खोजेर हुँदैन होइन, भाव छ अभियसली, अब भावलाई एप्रिसिएट गर्दै हुन्छ नि, मबाट चाहिँ ओके नै हो है।
Thank you, thank you.
Okay नै छ ल, त्यसो भए मेरोबाट पनि ओके नै छ।
अनि त्यसो भए मेरोबाट पनि ओके भइसक्यो। So yeah, please come.
Please come forward, यो लिनु होला है। Thank you so much, thank you so much, bro. Thank you so much है।